व्यवस्थापिका संसदको विकास समितिले निर्माणाधीन भैरहवा, पोखरा र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई समयमै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबारको बैठकले निर्माणाधीन तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई समयमै सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित आयोजनाका प्रमुखहरूलाई निर्देशन दिएको हो। समितिले निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण मोडालिटीबारे स्पष्ट कार्ययोजना बनाउन पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सचेत पनि गराएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मोडालिटी तत्काल टुङ्गो लगाई काम द्रुत गतिमा अघि बढाउन निर्देशन दिएको समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
नेपाल सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएकोमा माननीय मन्त्री दिलनाथ गिरीलाई समितिको बैठक बधाई ज्ञापन गर्दै उहाँको कार्यकालको सफलताका लागि शुभकामना व्यक्त गर्दछु। आर्थिक, सामाजिक, पर्यटकीयका साथै मुख्य रूपमा हवाई आगमन, सञ्जाल एवं ट्रान्जिट हबको रूपमा महत्त्वपूर्ण सहयोग पुर्याउन सक्ने निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको दीर्घकालीन विकासका लागि अत्याधिक महत्त्व भएकै कारण राष्ट्रिय गौरवका आयोजनाका रूपमा रहेका छन्। यद्यपि जुन प्राथमिकताका साथ तीव्र गतिमा कार्य सम्पादन हुनुपर्ने हो सो भएको पाइएन भने समग्रमा विकास निर्माणमा गरिनुपर्ने पुँजीगत खर्चको समेत अवस्था समेत सन्तोषप्रद रहेको देखिँदैन। तसर्थ निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई उच्च प्राथमिकतामा राखी।
विकास समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरी विमानस्थलको व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा मूल निर्माण व्यवसायी र स्थानीय निर्माण व्यवसायी बीच देखिएको असमझदारी तत्काल समाधान गर्न पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सचेत गराइएको छ। समितिले निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराउने विषयमा चीनको एक्जिम बैंकसँग छिटो सम्झौता गर्न पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र विमानस्थल व्यवस्थापनलाई निर्देशन दिएको छ। बैठकमा समितिका सदस्यहरूले अन्तर्राष्ट्रिय विमानस्थलको काम पारदर्शी नभएको भन्दै आपत्ति जनाएका थिए। उनीहरूले कमिसनको चलखेलका कारण अन्तर्राष्ट्रिय विमानस्थलको कामले गति लिन नसकेको आरोप पनि लगाएका छन्। समितिका सदस्यहरूले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो निर्माणको कामलाई उच्च प्राथमिकता नदिएको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरेका छन्। स्थानीय जनताले साथ दिँदा समेत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि नबढाएको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए।
6 वर्षको उसलाई पेनाल्टी तिर्नुपर्ने, नतिरे काम गर्नु नपर्ने, उसले मुद्दा हाल्छ, त्यो सबै लिचाएको छ। त्यो जवाफदेही को? त्यो जवाफदेही हुनुपर्छ कि पर्दैन? नम्बर 1। अर्को कुरा, टिआइएको ठेक्का क्यान्सल गरियो, श्याम जोशीले गरेको काम चाहिँ कति गर्यो थाहा छैन, त्यसको श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन? त्यसलाई स्वतन्त्र कुनै छानबिन गर्ने आयोग खडा गरेर त्यसको लेखाजोखा गरेर कति पैसा बराबर काम गर्यो, त्यति पैसा कति लग्यो, यो सबै कुराको स्वतन्त्र रूपमा चाहिँ श्वेतपत्र जारी गर्नुपर्ने काम चाहिँ हाम्रो उसले गर्नुपर्छ कि पर्दैन, सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसो गरिएन भने के फाइदा हुन्छ? र यो ठेक्का बदर गर्दा सरकारलाई फाइदा कति भयो?
पोखरेली जनताको सपना हो। त्यो सपना पुरा गर्नको निम्ति धेरै त्यहाँका जनताले पनि सङ्घर्ष गर्नुभयो, काम गर्न, जग्गा अधिकरणको कुराहरू लिएर सबै कुरा समस्या समाधान गर्न जनता चाहिँ तयार हुने। सरकारको तर्फबाट किन त्यहाँ काम सम्पन्न गर्नको निम्ति झमेला सिर्जना भएको छ? हुन त अहिले यो काम अगाडि भएको छ, गएको छ भन्ने कुरा गरियो। 73 सालको वैशाख 1 गते सबै राजनीतिक दलहरू गएर त्यहाँ दलका लिडरहरू गएर अब यहाँ सब सुरुवात हुन्छ, तपाईँको 30 वर्षको सपना सम्पन्न हुने भयो भनेर उद्घोष गरेर आउनुभयो।
बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दिलनाथ गिरीले तीनवटै विमानस्थलको काम समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकार राष्ट्रिय सहमति जुटेका सबै राष्ट्रिय गौरवको आयोजनाहरूको निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाउन लागि परेको पनि दावी गर्नुभयो।
ठिक समयमै पहिचान गरेर त्यसको समाधान निकाल्न केही प्राविधिक कठिनाइहरू त हामीसँग भयो नै, तर पनि राष्ट्रको गौरवको रूपमा लिएका यी जो योजनाहरू छन्, निजगढ, पोखरा, भैरहवा एयरपोर्टको विषयमा सिङ्गो राष्ट्र एक ठाउँमा उभिएको छ र यो समय सीमाभित्रैमा यो एयरपोर्टहरूको सञ्चालन प्रक्रिया पुरा हुनुपर्छ भन्ने पक्षमा मन्त्रालय र म लगायत हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ।
व्यवस्थापिका संसदको विकास समितिले तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई सचेत गराउँदै आएको छ। समितिले तीनवटै विमानस्थलको स्थलगत अध्ययन गरी त्यहाँ देखिएका निर्माण सम्बन्धी समाधान गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिँदै आएको छ।